नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। फेरि सर्यो एनसेलको लाभकर छली मुद्दाको फैसला। फैसला लेख्न नभ्याएपछि भदौ 5 गतेका लागि तोकिएको सर्वोच्चद्वारा जानकारी। वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउने सरकारको प्रयास। श्रमिकको मूल्याङ्कनकै आधारमा अब म्यानपावर कम्पनीको स्तर निर्धारण हुने। राष्ट्रिय चिकित्सा शिक्षा आयोगको उपाध्यक्षका लागि 3 जनाको नाम सिफारिस। मन्त्री परिषदको बैठकले अन्तिम टुङ्गो लगाउने। चेल्सीलाई पराजित गर्दै युरोपियन सुपर कप फुटबलको उपाधि लिभरपुलको हातमा, टाई ब्रेकरमा 5-4 गोल अन्तरले विजयी। र भारतीय प्रधानमन्त्री मोदीद्वारा काश्मीर विवादमा आफ्नो निर्णयको बचाउ। भारतसँग युद्ध भए त्यसका लागि आफूहरू तयार भएको पाकिस्तानी प्रधानमन्त्री खानको चेतावनी। अब समाचार विस्तारमा। एनसेलको लाभकर छली विवाद सम्बन्धी मुद्दाको फैसला मिति दोस्रो पटक पनि सरेको छ। बिहिबार हुने भनिएको फैसला सर्वोच्च अदालतका न्यायाधीशहरूले फैसला लेख्न नभ्याएपछि सर्वोच्चले भदौ 5 गतेका लागि फैसला मिति तोकेको छ। यसअघि साउन 21 गते मंगलबार तोकिएको फैसला मिति पनि सारिएको थियो। बिहिबार उक्त विवादमा सर्वोच्चको पूर्ण इजलासले तेस्रो पटक फैसला सुनाउने निर्णय गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको पूर्ण इजलासले टुङ्ग्याएको यो विवादमा एनसेल पुनः सर्वोच्चमा रिटको क्षेत्राधिकार अन्तर्गत आएपछि लम्बिएको थियो। एनसेलले लाभकर छुट हुनुपर्ने दावी गरेको यो मुद्दामा हुने फैसलाले राजस्वको लामो विवाद अन्त्य गर्नेछ। वैदेशिक रोजगार व्यवसायीहरूको स्तर निर्धारण अब वेबसाइटबाटै हुने भएको छ। श्रमिकहरूको मूल्याङ्कनकै आधारमा अब म्यानपावर कम्पनीहरूको स्तर निर्धारण हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र पारदर्शी बनाउने उद्देश्यले सञ्चालित digital platform migrant recruitment advertiser अर्थात् MRA ले अब वेबसाइटबाटै म्यानपावर कम्पनीहरूको स्तर निर्धारण गर्न सकिने व्यवस्था गरिएको हो। वैदेशिक रोजगारीमा पुगिसकेका र जाने प्रक्रिया पूरा गरिसकेका कामदारहरूले आफूले सेवा लिएको म्यानपावर कम्पनीप्रति दिने प्रतिक्रियाका आधारमा म्यानपावर कम्पनीको स्तर निर्धारण गर्न सकिने व्यवस्था गरिएको हो। यसले वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन मद्दत पुग्ने MRA परियोजनाले जनाएको छ। यो वेबसाइट नेपाल ट्रेड युनियन महासंघ जीफन्ड, अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघ ITUC तथा अन्तर्राष्ट्रिय श्रम संगठन ILO को साझेदारीमा सञ्चालनमा आएको हो। राष्ट्रिय चिकित्सा शिक्षा आयोगको उपाध्यक्षका लागि 3 जनाको नाम सिफारिस गरिएको छ। बुधबार बसेको चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिका लागि सिफारिस समितिले 3 जनाको अन्तिम नाम टुङ्गो लगाएको हो। समितिले प्राध्यापक डाक्टर सुरेन्द्र शेरचन, प्राध्यापक डाक्टर शम्भु कुमार पहारी र प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीलाई सिफारिस गरेको छ। उपाध्यक्षका लागि दरखास्त दिएका उम्मेद्वार मध्ये व्यावसायिक कार्य योजनाको प्रस्तुति तथा अन्तर्वार्ता लिई समितिले योग्यता पुगेका आवेदकहरूमध्येबाट उपाध्यक्ष नियुक्तिका लागि सम्भावित 3 जनाको नामको अन्तिम टुङ्गो लगाएर मन्त्रालयमा बुझाएको हो। अब यसको टुङ्गो मन्त्री परिषदको बैठकले लगाउनेछ। उपाध्यक्ष पदका लागि आवेदन दिएका डाक्टर मध्ये साउन 28 र 29 गते भएको अन्तर्वार्तापछि 3 जनाको नाम सिफारिसमा परेको हो। उपाध्यक्षका लागि 11 जनाले आवेदन दिएका डाक्टर मध्ये 2 जनाको आवेदन रद्द भएको थियो। वरिष्ठ पत्रकार एवं साहित्यकार मदनमणि दीक्षितको निधन भएको छ। नेपाली साहित्य र पूर्वीय दर्शन तथा राजनीतिक परिवर्तनमा विशेष योगदान पुर्याएका दीक्षितको बिहिबार बिहान 97 वर्षको उमेरमा निधन भएको हो। नेपाली पत्रकारिता र साहित्य तथा राजनीतिक परिवर्तनमा अतुलनीय योगदान दिएका स्वर्गीय दीक्षितका माधवी, ग्यास च्याम्बरको मृत्यु, द्रौपदी, अहिल्या लगायत झण्डै 4 दर्जन कृति छन्। मदन पुरस्कार, साझा पुरस्कार, पद्मश्री पुरस्कार लगायत विभिन्न पुरस्कार र सम्मानबाट पनि उनी सम्मानित भएका थिए। दीक्षितको विक्रम सम्वत 79 फागुन 6 गते काठमाडौँको गौरीधारामा जन्म भएको थियो। मृत्युपछि प्रज्ञा प्रतिष्ठानमा आफ्नो पार्थिव शरीर नराखी आफ्नै घरको आँगनमा राख्ने उनको चाहना अनुसार उनलाई निवास भवनमै राखी अन्तिम श्रद्धाञ्जली दिने व्यवस्था मिलाइएको थियो। दलका नेता, समाजसेवी, साहित्यकार लगायतका शुभचिन्तकहरूले दीक्षित निवासमै पुगेर उनलाई अन्तिम श्रद्धाञ्जली दिई सम्मान व्यक्त गरेका छन्। पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन दीक्षित निवास पुगेका शुभचिन्तकहरूले उनले नेपाली साहित्य, पत्रकारिता, राजनीति लगायत क्षेत्रमा पुर्याएको योगदानको स्मरण गर्दै सम्मान व्यक्त गरेका छन्। स्वर्गीय दीक्षितका एक श्रीमती, 3 छोरा र एक छोरी छन्। बुधबार केही घटेको सुनको मूल्य बिहिबार फेरि बढेको छ। अन्तर्राष्ट्रिय बजारलाई पछ्याउँदै बिहिबार छापावाल सुनको मूल्य प्रति तोला 1200ले बढेर 71,500 रुपैयाँमा किनबेच भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सुनको मूल्य 700ले घटेर 70,300मा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य 20 रुपैयाँले बढेर प्रति तोला 840 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। पछिल्लो दुई सातामा सुनको मूल्यले हरेक दिन नयाँ रेकर्ड कायम गरिरहेको छ। बिहिबार पनि प्रति तोला 1200 रुपैयाँले बढ्दै सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति आउन्स $1530को हाराहारीमा कारोबार भइरहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। चेल्सीलाई पराजित गर्दै लिभरपुलले युरोपियन सुपर कप फुटबलको उपाधि जितेको छ। टर्कीको इस्तानबुलमा भएको खेलमा लिभरपुल टाई ब्रेकरमा विजयी भएको हो। सुपर कपको निर्धारित समयमा चेल्सीका ओलिभर जिरू र लिभरपुलका सादियो मानेले 1-1 गोल गरेपछि खेल अतिरिक्त समयमा पुगेको थियो भने लिभरपुलका माने र चेल्सीका जर्जिनोले 1-1 गोल थपेपछि खेल टाई ब्रेकरमा पुगेको हो। टाई ब्रेकरमा चेल्सीका ट्यामी अब्राहमको प्रहार लिभरपुलका गोलकिपर एन्ड्रियानले रोकेपछि 5-4 गोल अन्तरले लिभरपुल विजयी भएको हो। जितसँगै लिभरपुलले सिजनमा शानदार प्रदर्शनलाई निरन्तरता दिँदा चेल्सी लगातार दोस्रो खेलमा पराजित भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीर विवादमा आफ्नो निर्णयको बचाउ गरेका छन्। प्रधानमन्त्री मोदीले कश्मीरको विशेषाधिकार प्रदान गरिएको संविधानको धारा 370 हटाएर सरदार वल्लभभाई पटेलको सपना आफूले पूरा गरेको दावी गरेका छन्। मोदीले यसलाई महत्त्वपूर्ण कदमको रूपमा आफ्नो धारणा व्यक्त गर्दै 70 वर्षसम्म भारी बहुमत हुँदा काश्मीरलाई भारतको हिस्सा बनाउन किन सम्भव भएन भन्दै आलोचकहरूमाथि प्रश्न तेर्साएका छन्। यता पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भने भारतसँग युद्ध भए आफूहरू त्यसका लागि तयार भएको चेतावनी दिएका छन्। पाकिस्तान प्रशासित एसेम्ब्लीलाई सम्बोधन गर्दै प्रधानमन्त्री खानले पाकिस्तान युद्धका लागि तयार रहेको चेतावनी दिएका हुन्। उनले भारत अब पाकिस्तान प्रशासित कश्मीरमा केही गर्नका लागि तयारी अवस्थामा रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री खानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नाम लिँदै भारतको इँटाको जवाफ पत्थरले दिने बताएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। फेरि सर्यो एनसेलको लाभकर छली मुद्दाको फैसला। फैसला लेख्न नभ्याएपछि भदौ 5 गतेका लागि तोकिएको सर्वोच्चद्वारा जानकारी। वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउने सरकारको प्रयास। श्रमिकको मूल्याङ्कनकै आधारमा अब म्यानपावर कम्पनीको स्तर निर्धारण हुने। राष्ट्रिय चिकित्सा शिक्षा आयोगको उपाध्यक्षका लागि 3 जनाको नाम सिफारिस। मन्त्री परिषदको बैठकले अन्तिम टुङ्गो लगाउने। चेल्सीलाई पराजित गर्दै युरोपियन सुपर कप फुटबलको उपाधि लिभरपुलको हातमा, टाई ब्रेकरमा 5-4 गोल अन्तरले विजयी। र भारतीय प्रधानमन्त्री मोदीद्वारा काश्मीर विवादमा आफ्नो निर्णयको बचाउ। भारतसँग युद्ध भए त्यसका लागि आफूहरू तयार भएको पाकिस्तानी प्रधानमन्त्री खानको चेतावनी। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।